Welcome back to my channel. आज मसँग एउटा यस्तो गाडी छ नि, यो चाहिँ इन्डिया म्यानुफ्याक्चर भएको गाडी हो है, एमजीको विन्डसर इभी। अब यो इन्डियामै म्यानुफ्याक्चर भएको गाडीको एउटा कुरा रमाइलो चाहिँ के लाग्छ भनेदेखि इन्डियाको बाटोलाई सुहाउने खालको गाडी हुन्छ क्या। अब त्यस्तै पटहोल्सहरू, स्पिड ब्रेकरहरू ठुल्ठुलो अग्लो अग्लो राखिरहेको हुन्छ। अनि लगभग लगभग इन्डिया र नेपालको बाटो हेर्ने हो भने लगभग लगभग उस्ता उस्तै छ। अनि नेपालको बाटोमा नि ठिकठाक हुने खालको गाडी चाहिँ तपाईँहरूले अहिले एमजीको तर्फबाट पाउँदै हुनुहुन्छ है। अनि आजको यो भिडियोमा म तपाईँहरूलाई देखाउँछु है यो गाडीको फिचरहरू के कस्तो रहेछ, ग्राउन्ड क्लियरेन्सले कतिको साथ दिने रहेछ, भित्रपट्टि यस्तो मजा आउँछ नि। मैले यसलाई काठमाडौँबाट चितवन अनि चितवनबाट फेरि काठमाडौँ लिएर आइसकेको छु है। अनि यसको यो पुरै भिडियो हेर्न मन छ भने चाहिँ च्यानलमा फेरि आउनेछ अर्को भिडियो, अनि त्यसमा म तपाईँहरूलाई देखाउने छु। जस लामो टेस्ट गरिसकेपछिको भिडियो बनाउँदैछु म तपाईँहरूलाई यो, अनि पुरै एक्सपिरियन्स सेयर गर्छु के कस्तो भयो भनेर। अनि अझै डिटेलमा चाहिँ अर्को भिडियो आउने नै छ। अब हामीलाई कम्पनी बारेमा सबै थोक यताउता सबै थाहा छ। जे होस् यो गाडीमा अब तपाईँहरूले के पाउनुहुन्छ त्यो हेरिहालौँ। सुरु चाहिँ अगाडिबाट गरौँ। अनि अगाडिबाट हेर्दाखेरि अलिक कस्तो कस्तो लाग्छ कि हामीले योभन्दा अगाडि कुनै पनि गाडीहरू यो सेपको अलिकति देखेको थिएनौँ। लगभग एमजी कमेटको चाहिँ अलिकति ठुलो भर्जन हो कि जस्तो पनि लाग्छ अगाडिबाट हेर्दाखेरि चाहिँ। अनि यो डिजाइन अब कति धेरै मान्छेहरूलाई मन परेको पनि छ, अनि कति मान्छेहरूलाई के खालको डिजाइन हो भन्ने जस्तो पनि लागेको छ। तर अनेस्टली भन्नुपर्दाखेरि सुरुमा कस्तो कस्तो लागे पनि अब यत्रो कुदाइसकेर आएपछि चाहिँ त्यो ग्रो हुँदो रहेछ कि गाडी आफैमा पनि। अनि not bad, ठिकै ठिकै लाग्दो रहेछ है। अनि यसको डिजाइन, अनि एमजीको यो गाडीहरू चाहिँ तपाईँहरूले चारवटा भेरिएन्टमा पाउनुहुन्छ है। एउटा कम्युट सबैभन्दा लोवर भेरिएन्ट छ भने एउटा एसेन्स छ सबैभन्दा हायर भेरिएन्ट। अनि यो अहिले मसँग एसेन्स छ। अनि यसको बिचमा चाहिँ तपाईँहरूले दुईवटा भेरिएन्ट पाउनुहुन्छ, एक्साइट छ, एउटा एक्सक्लुसिभ छ। अनि यो सबैको प्राइसहरू चाहिँ म तपाईँहरूलाई अहिले स्क्रिनमा हालिदिन्छु। अनि कुनै कुनैको प्राइस चाहिँ चेन्ज हुन लागेको छ, यो चाहिँ अहिलेको डेटसम्मको प्राइस हो। अनि अगाडिपट्टिबाट हेर्ने हो भने मोडर्न टाइपकै यहाँनिर डिआरएल पाउनुहुन्छ तपाईँहरूले, वारदेखि पारसम्म बल्ने। अनि तलपट्टि यसको हेडलाइट राखिएको छ। बिचको एमजीको लोगो पनि बल्छ है यसमा। अब कति कन्ट्रीहरूमा चाहिँ, अब चाइनामा गएर हेर्ने हो भने एमजीको लोगो मात्रै होइन, अरू डिफ्रेन्ट गाडीहरूको आफ्नो ब्रान्डिङको लोगो चाहिँ बलिरहेको हुन्छ। तर कति कन्ट्रीहरूमा चाहिँ त्यो बल्नलाई लिगल छैन। अनि नेपालमा आउने पनि धेरै चाइनिज इभीहरूमा हामीले लोगो बलेको पाउँदैनौँ। मलाई चाहिँ बलेको एकदम दामी लाग्छ है, राति यस्तो भाइबी आउँछ नि यहाँनिर पुरै लोगो बल्दाखेरि। अनि अगाडिपट्टि यसो हेर्ने हो भने तलपट्टि ग्रिल पाउनुहुन्छ तपाईँहरूले, क्यामेरा पनि राखिएको छ, जे 360 क्यामेरा तपाईँहरूले यसमा पनि पाउनुहुन्छ। यसको बर्नेट चाहिँ यहाँनिर छोटो छ के, तपाईँहरूले चाहिने कुराहरू मात्रै हेर्न मिल्छ यसमा चाहिँ। विन्डसिल्ड वाइपरको लागि पानी हाल्ने ठाउँदेखि लिएर यसको एसी कम्प्रेसरहरू जो सबै थोक तपाईँहरूले यहीँभित्र पाउनुहुन्छ। अनि यसको हेडलाइट पनि यहाँनिर तपाईँहरूले अटो हेडलाइट पाउनुहुन्छ, वाइपर पनि तपाईँहरूले यसमा अटो रेन सेन्सिङ वाइपरहरू पाउनुहुन्छ, वाइपरहरू पनि बोनलेसै छ है। अनि यो हायर भेरिएन्ट भएर चाहिँ तपाईँहरूले ठाउँ ठाउँमा यहाँनिर यो सिल्भर क्रोम फिनिसहरू पाउनुहुन्छ, जस्तै यो हेडलाइटको तल भयो, अनि यो बम्परको तल लिपमा यो चाहिँ सिल्भर क्रोम फिनिसहरू पाउनुहुन्छ। अब साइडतिर हेरौँ है। साइडपट्टि चाहिँ तपाईँहरूले यता प्यासेन्जर साइडमा फर्स्टमै यहाँनिर चार्जिङ पोर्ट पाउनुहुन्छ, CCS type 2 charging port छ, एसी डिसी दुइटैमा सपोर्ट गर्छ यसले, दुइटैमा चार्ज गर्न सक्नुहुन्छ। जे होस् एसी यसले 7.4 किलोवाट सपोर्ट गर्छ कि। अनि यसको 38 किलोवाट आवरको ब्याट्रीलाई 7.4 किलोवाटकोले चार्ज गर्ने हो भने पनि लगभग 7.5 घन्टा जस्तोमा चाहिँ यो फुल चार्ज हुन्छ। अनि 3.3 किलोवाटको चार्जरले गर्नुभयो भने चाहिँ 13.5 घन्टा जस्तो लाग्छ। अनि यसको डिसी सपोर्ट चाहिँ पिक सपोर्ट 45 किलोवाटसम्म सपोर्ट गर्छ। त्यस्तै लगभग 1 घन्टा जस्तोमा तपाईँहरू वान सिटी टु अर्को सिटी जान आरामले पुग्छ। अनि यसको रेन्जकै कुरा गर्ने हो भने चाहिँ 332 किलोमिटर चाहिँ क्लेम रेन्ज छ यसमा। अब त्यो चाहिँ एकदम मिलाएर कुदाउनु पर्ने हुन्छ है त्यो रेन्ज ल्याउनलाई चाहिँ। अब हामीले यति धेरै गाडीहरू देखिसक्यो, लगभग 300 प्लस रेन्ज दिनको लागि चाहिँ केही नभए पनि 50 किलोवाट our प्लसकै ब्याट्री हुनुपर्छ क्या। अनि एलोय will हेर्नु न, यसको 18 इन्चको एलोय will पाउनुहुन्छ यसमा, त्यो पनि डायमन्ड कट एलोय विलहरू छ। तलपट्टि पनि तपाईँहरूले यसमा चाहिँ स्टिल क्रोम फिनिसहरू पाउनुहुन्छ। ढोकाको साइडमा पनि यहाँनिर स्टिल क्रोम फिनिसले चाहिँ एउटा लग्जरी टच दिएको छ, एउटा प्रिमियम मोडल हो भनेर चाहिँ यसले पनि देखाउँछ। नेपालमा आएको अहिले यो हायर भेरिएन्ट भएर चाहिँ यसको यो मिररहरू पनि फोल्ड हुन्छ, मिररमै तपाईँहरूको साइड लाइटदेखि लिएर क्यामेरा पनि छ यहाँनिर, अनि which is really handy. अनि यो पपअप डोर ह्यान्डल पनि तपाईँहरूले यसको ठुलो मोडलमा मात्रै पाउनुहुन्छ, सानोमा चाहिँ पपअप डोर ह्यान्डल छैन, जे होस् डोरभित्रै फ्लस भएको ह्यान्डल छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने 186 एमएमको ग्राउन्ड क्लियरेन्स छ। यसको चक्कै पनि हेर्नु न, अगाडिपट्टिको पनि कति अगाडि छ अनि पछाडिको पनि कति पछाडि छ क्या। यो भएर चाहिँ यसमा 8.8 फिटको तपाईँहरूले will base पाउनुहुन्छ 14 फिटको गाडीमा। यो चाहिँ चौडाइ पनि लास्टै ठुलो छ यसको, 6 फिट, लगभग 6 फिटको जस्तो चौडाइ छ, हाइट पनि अग्लै छ। अनि यो हाइटमा तपाईँहरूले लगभग 5.5 फिटको हाइट छ यसको। अनि पछाडिपट्टिको रुफ लाइनहरू हेर्नु न, अलिकति तल गएको छैन कि, तल गएको भए चाहिँ पछाडिपट्टि बस्नेलाई पनि अलिकति हेडरुम नपुग्या जस्तो हुन्थ्यो, तर यसमा चाहिँ माथि सिधासम्म आएर यसो लुक्स हेर्दाखेरि एमपिभी टाइपको छ क्या।
अनि त्यो माथि सिधा भएर भित्र बस्ने बेला नि हेडरुम चाहिँ मजाकै पाउनुहुन्छ। अनि बुट स्पेस पनि दामी छ। अहिले बुट स्पेस देखाउँछु म तपाईँहरूलाई। अब भित्र बस्दाखेरिको यसको लग्जरी जुन छ नि त्यो चाहिँ नेक्स्ट लेभल छ। कुदाएर हिँड्न भन्दा नि तपाईँहरू पछाडि बसेर हिँड्न चाहिँ अलि धेरै रमाइलो हुन्छ यो गाडीमा। अनि विन्डोहरू नै हेर्नु यसको कत्रो ठुल्ठुलो छ कि, अनि पछाडिपट्टि पनि विन्डो दिएको छ भित्रपट्टि एयरी फिल बनाउनको लागि। अनि अर्को एउटा कुरा मैले नोटिस गरेको भने यो अब हायर भेरिएन्ट भयो, त्यो भएर वान टचमा विन्डो तल पनि जान्छ अनि वान टचमै विन्डो माथि पनि आउँछ। लोवर भेरिएन्टमा चाहिँ वान टचमा सबै विन्डो तल जान्छ भने ड्राइभर साइडको मात्रै वान टचमा माथि आउँछ, अरू विन्डोहरूको लागि चाहिँ तपाईँहरूले तानिराख्नु पर्ने हुन्छ। अनि यो एमपिभी पनि होइन, यो एसयुभी पनि होइन, यो चाहिँ सियुभी डिजाइनमा छ कि। अनि त्यो भएर चाहिँ तपाईँहरूले हल्का हल्का एमपिभी टाइपको, हल्का हल्का एसयुभी टाइपको, जस क्रसओभर टाइपको डिजाइन तपाईँहरूले यसमा देख्दै हुनुहुन्छ। अब पछाडिपट्टि हेरौँ। पछाडिपट्टि पनि कतै एग्रेसिभ कट्सहरू चाहिँ छैन, यसको क्युट सा डिजाइन छ कि। अगाडिपट्टि पनि कतै केही थिएन, साइडमा पनि तपाईँहरूले केही पनि त्यस्तो कट्सहरू देख्नु भएको थिएन। अनि यसको पछाडिपट्टि पनि क्युट डिजाइन, एउटा फ्यामिलीलाई सुहाउने खालको डिजाइन चाहिँ यो एमजी विन्डसरमा पाउनुहुन्छ तपाईँहरूले। माथिपट्टि यसको स्पोइलर भयो, स्पोइलरमा हाई माउन्टेड यसको ब्रेक लाइटहरू भयो। अनि यहाँनिर तलपट्टिको यो लाइट जुन छ यो पुरै वारदेखि पारसम्म बल्छ, यो चाहिँ यसको हायर भेरिएन्टमा पाउनुहुन्छ। लोवर भेरिएन्टमा सबैभन्दा कम भेरिएन्टमा जुन कम्युटमा चाहिँ तपाईँहरूले यो कुराहरू पाउनु हुँदैन है। अनि यो स्पोइलर, यो पछाडिपट्टिको टेल लाइटले गरेर चाहिँ हल्का मोडर्न टच दिएको छ यो गाडीमा। इभी ब्याजिङ भयो, विन्डसर ब्याजिङ भयो, अनि एमजीको यहाँ माथि ब्याजिङ भइ नै हाल्यो। डिफ्रस्ट सहितको यहाँनिर तपाईँहरूले पछाडिपट्टि ग्लास पनि पाउनुहुन्छ भने यसमा कुनै वाइपरहरू चाहिँ पाउनु हुँदैन है। अनि पछाडिपट्टि तपाईँहरूले तल यसको बम्परमा यहाँनिर चारवटा पार्किङ सेन्सर पाउनुहुन्छ जुन चाहिँ पछाडिपट्टि मात्रै छ। अनि तल क्यामेरा पनि भयो भने यसको डिपार्चर एङ्गल, एप्रोच एङ्गल चाहिँ राम्रै छ क्या, किनभने त्यो टायरहरू अलिक पछाडि पछाडि भएर। अनि अब भित्र हेरौँ है हामी। यहाँनिर तपाईँहरूले यसमा हाइड्रोलिक टेलगेट पाउनुहुन्छ। बुट स्पेस हेर्नु न यसको, आम्मा तिनवटा लगेज, यो पनि ठुल्ठुलो साइजको लगेज। अब यत्रो साइजको लगेज तिनवटा अटेको छ। अनि अझै यहाँ मुनिपट्टि थोरै कम्पार्टमेन्ट पनि छ, केही सामानहरू हल्का फुल्का हाल्नको लागि, त्यति धेरै ठुलो चाहिँ छैन, तर तपाईँहरूले साइड बुट लाइट पनि पाउनुहुन्छ यहाँनिर। अनि 12 भोल्टको सकेट छ कि छैन यहाँनिर? ल 12 भोल्टको सकेट चाहिँ तपाईँहरूले पाउनु हुँदैन। अनि यति बुट स्पेसले, यो 604 लिटरको बुट स्पेसले तपाईँलाई पुगेन भने 60-40 रेसियोमा यसको सिटहरू सुताउन पनि मिल्छ। त्यो सुताएपछि त कति हो कति, कति हो कति स्पेस तपाईँहरूले यो गाडीमा पाउनुहुन्छ। अनि यो फुल इभी प्लेटफर्ममा बनेको भएर चाहिँ स्पेसहरू वेल म्यानेज गरिएको छ कि यो गाडीमा, त्यही भएर बुट स्पेस पनि धेरै छ, भित्र बस्ने बेला पनि धेरै छ। अनि यो गाडीमा तपाईँहरूले सबै लाइटहरू चाहिँ एलइडीमै पाउनुहुन्छ है। अब एलइडी होइन एलसिडी स्क्रिन हेर्न हामी भित्र छिरौँ। अगाडिपट्टिको एलसिडी डिस्प्ले देखाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई यता पछाडिपट्टि देखाउनु मन लाग्यो कि मेरै सिटिङ पोजिसनमा अगाडिको सिट सेट भएको छ होइन, त्यही पनि स्पेस हेर्नु न, पछाडिपट्टिको स्पेस चाहिँ मान्नै पर्ने हुन्छ कि अति नै म्यासिभ स्पेस छ। अनि यहाँनिर तपाईँहरू 6 फुटै हुनुहुन्छ भने पनि 6 फुटको ड्राइभिङ पोजिसनमा सिट राख्नुभयो भने इनफ स्पेस आउँछ कि, लेग रुमदेखि लिएर हेडरुम not bad, ठिकै छ। माथिपट्टिको यो मुन रुफ हेर्नु न यसको, आहा यस्तो रमाइलो हुन्छ नि यहाँ पछाडि बसेर हिँड्नको लागि। अनि यो मुन रुफबाट अब धेरै घामहरू आउँछ भनेर सेड पनि दिएको छ उनीहरूले। अनि यो सिट पनि तपाईँहरूले यता साइडबाट अलिकति यतिसम्म रिक्लाइन गर्न सक्नुहुन्छ कि 40 डिग्रीको रिक्लाइन छ कि यो सिटमा। आम्मा त्यसपछि त आरामले सुतेर जान सक्नुहुन्छ तपाईँहरू। यो मात्रै होइन, यता साइडको पनि तपाईँहरूले 40 डिग्री नै रिक्लाइन गर्न सक्नुहुन्छ। अनि त्यसपछि पछाडिपट्टि स्पेस अझै धेरै चाहियो भने तपाईँहरूले यसलाई 60-40मा स्प्लिट गर्न त सक्नुहुन्छ। अनि अझै थोरै मात्रै स्पेस चाहिएको छ भने यति मात्रै गर्न सक्नुहुन्छ। ठाडो बस्ने कि सिधा बस्ने कि तपाईँहरू सुतेर बस्ने कि सबै थोक नाइस मिलि नै हाल्छ। अझै लग्जरी बनाउनको लागि चाहिँ यहाँनिर तपाईँहरूलाई दुईवटा कप होल्डर पनि दिएको छ, आर्मरेस्ट पनि दिएको छ। त्यसपछि त आरामले बस्न सक्नुहुन्छ। सबैतिर हातले छुने ठाउँतिर यसको चाहिँ सफ्ट टचै पाउनुहुन्छ। यो चाहिँ हायर भेरिएन्ट भएर हो। लोवर भेरिएन्टमा चाहिँ तपाईँहरूले यसो डोर साइडपट्टि चाहिँ हार्ड प्लास्टिकै फिल गर्न सक्नुहुन्छ है। अनि यसको यो रोज गोल्ड टच भनौँ न हामी, रोज गोल्डै टाइपको छ यो। रोज गोल्डले चाहिँ अझै प्रिमियम बनाएको छ है। अनि स्पिकरको कुरा गर्नुपर्दा यसमा 9-9वटा स्पिकर सिस्टम छ। पछाडिपट्टि यसको डिकीमा चाहिँ सबवुफर पनि राखेको छ। यस्तो बेस हान्छ नि, सही मजा आउँछ। विन्डोहरू सबै वान टचमै खुल्ने भइहाल्यो, अलिकति निस्किन्छ। अनि वान टचमै माथि जाने पनि भइहाल्यो। माथिपट्टि रिडिङ लाइट, हात समाउने ठाउँहरू, एभ्रिथिङ। अनि पछाडिपट्टि तपाईँहरूले एउटा यहाँनिर टाइप सीको चार्जिङ पोर्ट पनि पाउनुहुन्छ। पछाडिपट्टि रियर एसी भेन्टहरू पनि भयो। अनि यसमा अर्को रमाइलो कुरा लाग्यो भने चाहिँ यो जुन वुड फिनिसमा यहाँनिर यसको यो हल्का टचहरू दिएको छ, यो डोर साइडमा भयो, बिचको सेन्टर कन्सोलमा भयो, अगाडिपट्टि ड्यासबोर्डमा भयो, त्यसले चाहिँ अलिकति नाइस भाइब दिइरहेको छ है। अनि कम्पार्टमेन्टहरू पनि ठुल्ठुलो छ है यसमा। तपाईँहरूले 2 लिटरको, 2 लिटर होइन 1 लिटरको दुईवटा बोतल आरामले अटाउन सक्नुहुन्छ यहाँनिर। अनि सिट पछाडिपट्टि पकेट पनि छ यहाँनिर, ल्यापटपहरू केही कागजहरू टक्क हालेर हिँड्नको लागि। तिनैजनालाई पछाडिपट्टि एडजस्टेबल हेडरेस्ट भयो, 3 पोइन्ट सिट बेल्टहरू भयो। अनि यहाँनिर तपाईँहरूको यो सिट जुन छ, यो सिट चाहिँ एकदम हुन्छ नि कुसन टाइपको, एकदम लिचिक लिचिक गर्ने टाइपको सिट छ है, तपाईँहरूलाई अनकम्फर्टेबल चाहिँ हुँदैन। अब यो यहाँनिर यसको लेदरहरू भयो, यसको स्टिचिङहरू भयो, त्यो चाहिँ एकदम प्रिमियम फिल हुन्छ है तपाईँहरूलाई। अब चाहिँ हामी यसको डिस्प्ले हेर्नतिर जाउँ। ढोका लाउँदाखेरि थर्ड चाहिँ मजाको आउँछ क्या यो पुरै फ्रेम सहितको विन्डो भएर चाहिँ। अनि नाइस छ कि यसको यो भने नि पछाडिपट्टि पनि लेदर, अगाडिपट्टि पनि लेदर सेम फिनिसमै पाउनुहुन्छ। तर अगाडिको दुईवटा सिटमा चाहिँ तपाईँहरूले भेन्टिलेटेड सिट पाउनुहुन्छ है। यस्तो ह्यान्डी आउँछ नि यो गर्मी महिनामा, त्यो चाहिँ नेक्स्ट लेभल मजा आउँछ है यसको यो भेन्टिलेटेड सिट भएर चाहिँ। अनि सिट फिनिसहरू पनि हेर्नुभयो भने पनि नाइस छ है। एडजस्टेबल हेडरेस्टहरू सबै थोक भइहाल्यो। स्टियरिङ विलकै कुरा गर्ने हो भने अलिकति पातलो साइडमा छ यो, तर यसमा स्टिचिङहरू, लेदर फिनिसहरू सबै दिएको छ यहाँनिर। अनि साइडमा सफ्ट टचै पाउनुहुन्छ, यता माथि हल्का हार्ड टच भयो भने अगाडिपट्टिको यो वुड फिनिसले चाहिँ एउटा प्रिमियम टच दिएको छ है। अनि रोज गोल्ड पनि युज गरेको छ कि यो वुडको तलपट्टि पनि अलिकति धेरै धेरै टाइपको मेटेरियलहरू देखाउनको लागि, त्यो पनि नाइसै हो यो। अनि यो ड्यासबोर्डको अलिकति माथिपट्टि तपाईँहरूले सफ्ट टचै पाउनुहुन्छ भने यहाँबाट अझै अगाडि गएपछि चाहिँ हार्ड टच पाउनुहुन्छ है तपाईँहरूले। लगभग यो 2 फिट 2.5 फिट जस्तो चाहिँ डेप्थ छ क्या यो विन्ड स्क्रिनमा। यहाँनिर अगाडिपट्टिको ड्यासबोर्डमा चाहिँ कत्रो म्यासिभ छ कि यसको यो ड्यासबोर्ड। केही कुराहरू तपाईँहरूले यहाँ राख्नुभयो अनि अगाडि गयो भने चाहिँ अलिक गाह्रै हुन्छ है परबाट त्यो निकाल्नको लागि चाहिँ। अनि एनिवे स्क्रिन हेर्नु न यहाँनिर यसको लगभग 15.5 इन्चको यसको यत्रो ठुलो म्यासिभ डिस्प्ले छ। ठुलो डिस्प्ले मात्रै होइन, यसको आइकनहरू पनि निकै ठुल्ठुलो दिएको छ। अनि यसको यो फन्टहरू पनि निकै ठुल्ठुलो छ। अनि यो डिस्प्लेमा तपाईँहरूले लगभग 360 क्यामेराहरू हेर्नेदेखि लिएर एभ्रिथिङ तपाईँहरूले यहीँनिर गर्न सक्नुहुन्छ। अनि आदि उदि कुराहरू चाहिँ यही डिस्प्लेबाटै चलाउनु पर्ने हुन्छ। तपाईँहरूले एन्ड्रोइड अटो, एप्पल कारप्ले वायरलेसली पाउनुहुन्छ, which is really good. अनि थोरै बटनहरू चाहिँ तपाईँहरूले यहाँ तलपट्टि पाउनुहुन्छ एसी कन्ट्रोलको लागि। अनि अर्को बटन चाहिँ यहाँनिर छ कि पार्किङ, यसको इलेक्ट्रिक पार्किङ ब्रेक जुन सबैतिर डिस्क ब्रेक आउँछ यसमा हो, त्यो डिस्क ब्रेकको लागि इलेक्ट्रिक पार्किङ ब्रेक चाहिँ तपाईँहरूले यो साइडमा पाउनुहुन्छ कि। अन्त अरूको चाहिँ यता बिचतिर दिइरहेको हुन्थ्यो भने यो बिचमा नदिकन एउटा क्लिन फिनिस चाहिँ मेन्टेन गर्न खोजिएको छ है, जस मोडर्न टच दिन चाहिँ खोजिएको छ। अनि यहाँनिर यो ग्लभ बक्स जुन देख्नुहुन्छ, यो पनि एकदम ठुलो साइजको ग्लभ बक्स पाउनुहुन्छ कि, ग्लभ बक्स भनेर सानो होइन है। अनि अगाडिपट्टि यो एउटा यो दुलो के हो जस्तो लागेको थियो, तर यो चाहिँ कप होल्डर रहेछ कि। टक्क यहाँनिर कप होल्डर भयो, बिचमा पनि कप होल्डर तिनवटा भयो। अनि साइड पकेटमा यहाँनिर लगभग 3 लिटर जति चाहिँ पानी आरामले अटाउँछ, एक एक लिटरको बोतलहरू। अनि यसको यहाँनिर सेन्टर कन्सोलको आर्मरेस्ट मुनिपट्टि पनि कम्पार्टमेन्ट पाउनुहुन्छ, 12 भोल्टको सकेट यहाँ पनि छ, वायरलेस चार्जिङ प्याडहरू भयो। अनि त्यसपछि यो जुन यो फ्लोटिङ कन्सोल छ, यो फ्लोटिङ कन्सोलको तलपट्टि सटर पाउनुहुन्छ यहाँनिर। यो सटरको बिचमा पनि एउटा टाइप सी अनि एउटा युएसबीको पोर्ट पाउनुहुन्छ भनेदेखि। अनि कम्पार्टमेन्ट यहाँ अझै पनि छ कि केही सामानहरू राखेर हिँड्नको लागि। स्टियरिङ विलको बिचमा एउटा बटन पाउनुहुन्छ कि यो पावर अन अफ गर्ने बटन। यो गाडी अब बन्द गर्नु पर्यो भने यता कतै बटनहरू छैन नि त, आउने बित्तिकै ब्रेक थिचेपछि रेडी मोडमा जान्छ, ड्राइभ हाल्ने, लिएर हिँडिहाल्ने। अनि यसलाई बन्द गर्नको लागि चाहिँ यहाँनिर बटन छुट्टै दिएको छ, टक्क गाडी अफ भयो क्या। अनि फेरि तपाईँहरूले ब्रेक थिच्नुभयो भने फेरि गाडी अन हुन्छ, रेडी मोडमा गइ पनि सक्यो। एउटा सानो एम्बियन्ट आउँदो रहेछ जे होस् साउन्ड यहाँनिर। अनि अलिकति अप्ठ्यारो लागेको सुरुमा यो कुदाउँदाखेरि भनेको चाहिँ अब नर्मल्ली यसको यो स्टकमै तपाईँहरूले गियर सेलेक्टर पाउनुहुन्छ भनेदेखि अरूमा चाहिँ राइट साइडतिर हुन्थ्यो भने यसमा चाहिँ लेफ्ट साइडबाट गर्नुपर्ने हुन्छ क्या। अनि यो चाहिँ बानी पार्नको लागि अब अरू सबै चाइनिज इभीहरूमा राइट साइडपट्टि दिएर हुन्थ्यो, अनि यो लेफ्ट साइडमा आउँदाखेरि चाहिँ एकैछिन 2-3 मिनट चाहिँ तपाईँहरूलाई बानी पार्नै लाग्छ। यहाँनिर राइट साइडपट्टि तपाईँहरूले वाइपर चलाउने अनि त्यसपछि साइड लाइट, हेडलाइटको अप्सनहरू चाहिँ तपाईँहरूले राइट साइडपट्टि नै पाइराख्नु भएको छ। चारवटा ड्राइभिङ मोड पाउनुहुन्छ, इको प्लस, इको, कम्फर्ट अनि स्पोर्ट भनेर। अनि इनर्जी रिकभरी जुन रिजेन हुन्छ त्यो पनि तपाईँहरूले तिनवटा मोडमा सेलेक्ट पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हेभीमै रहेछ यो। अरू यो डिस्प्लेमा भन्नु पर्दाखेरि चाहिँ डिस्प्ले ठुलो चाहिँ ठुलो छ होइन, तर हल्का हल्का चाहिँ स्लो टाइपको छ है डिस्प्ले चाहिँ, तर नट त्यस्तो स्लो पनि होइन, जस सेटिङ लाउनु पऱ्यो भने चाहिँ स्लो हुन्छ यसको। अनि यो ओआरभिएम एडजस्ट गर्नको लागि पनि स्क्रिनबाटै गर्नुपर्ने हुन्छ। अनि यहाँनिर क्रसरले तपाईँहरूले टक्क ओआरभिएम एडजस्ट पनि गर्न सक्नुहुन्छ है भित्रैपट्टिबाट। यसको लागि चाहिँ कुनै बटनहरू छैन। अनि डोर खोल्नको लागि यहाँनिर हाम्रो म्यानुअल लिभरै भइहाल्यो भने केही कन्ट्रोलहरू, अरू बटनहरू तपाईँहरूले डोरको साइडमा पनि पाउनुहुन्छ, लक अनलक सबै गर्नेदेखि लिएर एभ्रिथिङ। अनि माथिपट्टि तपाईँहरूले यो हायर भेरिएन्टमा चाहिँ भेनिटी मिरर, लाइट सबै पाइहाल्नुहुन्छ। अनि लोवर भेरिएन्टमा तपाईँहरूले लेदर सिट पनि पाउनु हुँदैन है, फेब्रिक सिट पाउनुहुन्छ भने यसमा चाहिँ लेदर सिट, टक्क ड्राइभरको चाहिँ मोटराइज कन्ट्रोल पनि गर्न मिल्छ। 6 वे एडजस्ट हुन्छ है यसको, यो तल माथि अगाडि पछाडि सबै थोक एडजस्ट गर्न मिल्छ। तर प्यासेन्जर सिट चाहिँ तपाईँहरूले म्यानुअली नै एडजस्ट गर्नुपर्ने हुन्छ। अनि यहाँनिर माथिपट्टि तपाईँहरूले ओआरभिएम पाउनुहुन्छ। यो ओआरभिएम पनि अटो डिमिङ ओआरभिएम पाउनुहुन्छ कि हामीले म्यानुअली ट्याक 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 पारिराख्नु पर्दैन। यो चाहिँ हायर भेरिएन्टमा भयो भने लोवर भेरिएन्टमा तपाईँहरूले म्यानुअल ओआरभिएम पाउनुहुन्छ, त्यसलाई चाहिँ हातले नै मिलाइराख्नु पर्ने हुन्छ। अनि स्पिकरहरू यसो वरिपरि हेर्दाखेरि स्पिकरै स्पिकर देख्नुहुन्छ क्या, टन्नै स्पिकर छ जे होस्। अनि 6वटा एयरब्याग पनि छ तपाईँहरूको यो हायर भेरिएन्टमा, लोवर भेरिएन्टमा दुईवटा मात्रै एयरब्याग हुन्छ। अनि यसको अगाडिको यो इन्स्ट्रुमेन्ट क्लस्टर हेर्ने हो भने चाहिँ अलिक मोडर्न टाइपको थिममा दिएको छ कि त्यो लोवर भेरिएन्टमा चाहिँ अलिकति सानो अनि त्यसपछि धेरै कुराहरू काचाकुचुक राखेको जस्तो छ भने यसमा चाहिँ अलिकति क्लिन फिनिस छ क्या। हाम्रो पावर देखाउनेदेखि लिएर रिजेन कति किलोवाटमा भइरहेछ त्यो सबै यहीँनिर हेर्न मिल्छ। अनि यसमा टिपिएमएस पनि छ, टायर प्रेसर मोनिटरिङ सिस्टम, त्यो पनि केही भइहाल्यो भने यही स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यसको लोवर भेरिएन्टमा पनि छ टिपिएमएस, त्यसलाई चाहिँ इन्डाइरेक्ट टिपिएमएस भन्छ भने यसमा चाहिँ डाइरेक्ट टिपिएमएस पाउनुहुन्छ। अनि तपाईँहरूले यसमा एम्बिएन्ट लाइटहरू पनि पाउनुहुन्छ जुन लोवर भेरिएन्टमा छैन। लोवर भेरिएन्टमा तपाईँहरूले ग्लास रुफ पनि पाउनु हुँदैन। अब धेरै ढिला नगरिकन यसलाई कुदाउन थालिहालौँ। मोडर्न इभीहरू कुदाउन चाहिँ त्यति अप्ठ्यारो हुँदैन कि हामी टक्क भित्र बस्यो, सिट बेल्ट लायो, भित्र बस्यो, ब्रेक थिच्ने बित्तिकै गाडी रेडी भइहाल्छ। यो त अझ ढोका खोल्ने बित्तिकै रेडी हुन्छ। अनि भित्र आएर ब्रेक थिचेर अनि ड्राइभ हाल्ने बित्तिकै हामी हिँड्न सक्छौँ कि यति सजिलो क्विक हुन्छ नि, स्टार्ट स्टप बटन यताउता, त्यो चाहिँ मलाई लास्ट झ्याउ लाग्छ कि अति हेसल त्यो हुन्छ नि एउटा। अनि यो चाहिँ एउटा चाँडो सजिलो मोडर्न टाइपको गाडीहरूमा हुने फिचर एउटा यसमा यो पनि छ, which is really good. अनि त्यसपछि अब मैले यसलाई अलरेडी धेरै कुदाइसकेको छु होइन। अनि त्यो धेरै कुदाउँदाखेरि मैले नोटिस गरेको कुराहरू भनेको चाहिँ यसको सस्पेन्सन जुन छ हो यो चाहिँ हल्का स्टिफर साइडमा छ कि पछाडिपट्टि यसको टोर्सन बिम, अगाडिपट्टि म्याकफर्सन, अनि त्यो हुँदाखेरि पनि त्यो धेरै लच्किने भन्ने हुँदैन कि हामीले कति गाडीहरूमा नोटिस गरिरहेको हुन्छौँ पछाडिपट्टि टोर्सन बिम हुने बित्तिकै गाडीहरू अलिक धेरै लच्किन्छ क्या त्यो। तर यो चाहिँ अब I don't know इन्डियाको बाटोलाई हेरेर बनाएर हो कि के हो हुन्छ नि, अलिकति स्टिफर साइडमा छ कि त्यति धेरै लच्किँदैन यो। अनि धेरै नलच्किसकेपछि चाहिँ हामी अफ रोडमा जाँदाखेरि पनि मुनि छोइहाल्ने चान्स चाहिँ निकै कम हुन्छ। अनि यसको टायर प्रोफाइलमा जुन यसको वाल पाउनुहुन्छ त्यो चाहिँ 55 एमएमको छ। त्यो 55 एमएमको टायर वाल भएपछि चाहिँ हाम्रो नर्मल नेपालको अफ रोडहरू यताउता जाँदाखेरि त्यो रिम र टायर छुने भन्ने चाहिँ निकै कम हुन्छ है, त्यो वाल मोटो भइसकेपछि चाहिँ। त्यो पनि मैले नाइस नोटिस गरेको थिएँ। अनि अब कुदाउन चाहिँ मैले अर्को गाडी कुदाएको थिएँ, योभन्दा लोवर भेरिएन्टको कुदाएर मैले चितवनसम्म पुगेर आएको थिएँ हुन्छ नि। यो चाहिँ अब हायर भेरिएन्ट भयो, यसलाई मैले त्यति धेरै कुदाएको छैन। तर दुइटामा नर्मल एउटै सेम भनेको चाहिँ यसको ब्याट्री, यसको मोटर, यसको टर्क सबै भेरिएन्टहरूमा एउटै पाउनुहुन्छ। 100 किलोवाटको मोटर फ्रन्ट will ड्राइभमा, 38 किलोवाट आवरको ब्याट्री जसले 332 किलोमिटरको क्लेम रेन्ज दिएको छ, 200 न्युटन मिटरको टर्क छ, त्यो चाहिँ सबै गाडीहरूमा एउटै छ। अनि त्यसपछि प्लेटफर्महरू पनि सबै गाडीको एउटै भएपछि चाहिँ लगभग लगभग ह्यान्डलिङमा चाहिँ त्यति धेरै हामीलाई हायर भेरिएन्ट र लोवर भेरिएन्टमा फरक चाहिँ फिल हुँदैन। बडी रोलहरू पनि कम हुन्छ कि यसमा, यो सबै टायरहरू सबै सस्पेन्सनहरू स्टिफ भएर चाहिँ। अघि मैले भनेको थिएँ नि यसको अगाडिको टायर कति अगाडि गएको छ अनि पछाडिको टायर कति पछाडि छ, अनि विथ पनि ठुलो छ नि त हो। त्यो भएपछि चाहिँ जुन त्यो चक्काको बेस माथिपट्टि गाडी बसेको हुन्छ नि, त्यो हुँदाखेरि चाहिँ त्यति धेरै घुम्दैन कि गाडी हुन्छ नि, बडी रोलहरू त्यति फिल हुन्न क्या हामीलाई यो गाडीमा चाहिँ बेस अलिकति ठुलो भएर। अनि सबै गाडीहरूमा हामीलाई अटो होल्ड पाइहाल्छौँ, हिल एसिस्ट पाइहाल्छौँ, सबैमा डिस्क ब्रेक भएपछि यिनीहरू नर्मल कुरा भइहाल्यो। एबिएस, टिपिएमएस सबैमा तपाईँहरूले पाइ नै हाल्नुहुन्छ विन्डसरको अल भेरिएन्टहरूमा। अनि अगाडिपट्टि ठुलो स्क्रिन छ, अनि यो भएपछि चाहिँ नाइस एउटा फिल आउँछ। जे होस् हामीले एप्पल कारप्ले वायरलेसली कनेक्ट गरेर हिँड्न सक्छौँ। अनि त्यसपछि गीत, म्युजिक सिस्टम यो हायर भेरिएन्टको यस्तो बवाल छ नि, यस्तो दामी बेस हान्छ त्यसले, त्यो सुन्दै हिँड्न चाहिँ रमाइलो हुन्छ। अनि कुदाउँदाखेरि अरू नोटिस गर्ने भनेको चाहिँ यो हाम्रो जुन गाडीहरू पास भइरहेको हुन्छ नि हो, त्यो चाहिँ हल्का हामीलाई भित्र फिल हुन्छ, टायर नोइजहरू हल्का फिल हुन्छ। तर त्यो सानो एउटा गीत बजाएर हिँड्नुभयो भने चाहिँ काहीँ केही हुँदैन कि, शान्तसँग तपाईँहरू आरामले हिँड्न सक्नुहुन्छ यो गाडीमा। अनि यो जुन पिल्लर छ नि, यो पिल्लर अब अगाडि बाहिरबाट हेर्दाखेरि यो स्ल्यान्टेड भएर जुन गएको छ, यसले गर्दा चाहिँ यतापट्टि ब्लाइन्ड स्पट बन्ने हो कि जस्तो भएको थियो कि मलाई अब त्यो घुम्तीहरूतिर कुदाउँदाखेरि। तर त्यस्तो फिल नहुँदो रहेछ कि, किनभने यतापट्टि तलपट्टि कटआउटहरू छ, हामीले धेरै टाउको यसो यसो गरेर हेरिराख्न चाहिँ नपर्ने रहेछ यो गाडीमा, त्यो पनि एउटा नाइस कुरा हो। अनि त्यसपछि यसको यो विन्डोहरू जुन यत्रो ठुल्ठुलो आएको छ नि, यसले गरेर चाहिँ एयरी फिल बनाउँछ क्या। हाम्रो यो अझ माथिपट्टि ग्लास रुफ यत्रो भएर त झन् धेरै लाइट आइरहेको छ बाहिरको होइन, तर यो ग्लास रुफ नहुने हो भने पनि जुन यसको लोवर भेरिएन्टमा त्यसमा पनि लाइटहरूको चाहिँ कमी हुँदैन क्या, पुरै अँध्यारोमा बसेको छु जस्तो फिल हुँदैन हामी पछाडि नै बस्यौँ भने पनि। अघि मैले तपाईँहरूलाई देखाएको थिएँ डिक्कीको छेउको पनि सिसाले गरेर चाहिँ एकदम सजिलो बनाउँछ यो भित्रपट्टि उज्यालो बनाएर चाहिँ। मलाई चाहिँ उज्यालो भएको एकदम ठिक लाग्छ क्या। अनि गाडीको कलर अप्सनहरू धेरै कलर अप्सनमा पाउनुहुन्छ है, त्यो म तपाईँहरूलाई यता स्क्रिनमा हालिदिन्छु। 4वटा 5वटा कतिवटा कलर अप्सन छ। अरू भनेको चाहिँ यो कुदाउँदाखेरि जुन यो ड्यासबोर्ड अगाडिसम्म गएको छ नि, यो अगाडि ड्यासबोर्डबाट अझै त्यो अलिकति बाँकी हुन्छ नि त उतापट्टि, हो त्यो बाँकी भएको बाहिरको पार्ट चाहिँ हामीले यहाँबाट देख्दैनौँ, तर भित्र बसेर कुदाउने पोजिसन चाहिँ जुन छ यो चाहिँ एकदम हाइटमा बसेर कुदाए जस्तो फिल हुन्छ क्या यहाँनिर हुन्छ नि, अग्लो गाडीमा बसेर पुरै एउटा एसयुभी नै कुदाएको फिल चाहिँ प्रपरली तपाईँहरूले यहाँनिर पाउनुहुन्छ। अनि यो जुन मोटराइज सिट छ यो भएपछि चाहिँ यस्तो सजिलो हुन्छ नि। अनि यो मोटराइज सिट मात्रै होइन कि यसमा भेन्टिलेटेड सिट, यो चितवनको गर्मीमा my God ventilated सिटले चाहिँ लास्टै साथ दिने हो क्या। अब मैले अर्को फेब्रिक सिट चलाएर गएको थिएँ, त्यसमा पनि अब एसी चलाइएपछि त एकचोटि चिसो भइसकेपछि खासै खासै ऊ हुँदैन, तर जब बाहिरबाट भित्र बस्ने बेला सिटहरू तातिरहेको हुन्छ नि, हो त्यति बेला चाहिँ भइदिए भए नि हुन्थ्यो जस्तो फिल हुने कि। अब त्यति पैसामा धेरै खोजेर पनि पाइँदैन, अब यो पनि भयो हुन्थ्यो, त्यो पनि भयो हुन्थ्यो, त्यो पनि भयो हुन्थ्यो जस्तो फिल हुन्छ नि त। अनि यसको क्यामेरामा मलाई एउटा नोटिस गरेको कुरा भने चाहिँ तपाईँहरूले यसको साइड पनि हेर्न मिल्छ नि त, यो लेफ्ट साइड हेर्ने कि राइट साइड हेर्ने, त्यो सबै अगाडिदेखि पछाडि चक्कासम्म पुरै देखाउँछ क्या। यो भएपछि चाहिँ हामीलाई एकदम गाडी चेपेर राख्नु हुन्छ नि, कतापट्टि चेपेर राख्ने, त्यो राख्न चाहिँ एकदमै सजिलो भएको थियो मलाई यसको यो उतापट्टिको क्यामेराले गरेर पनि। अनि विन्डसरको सबै भेरिएन्टमा तपाईँहरूले 4 वे स्टियरिङ एडजस्ट गर्न मिल्छ क्या, 4 वे स्टियरिङ एडजस्ट दिएको छ। लोवर भेरिएन्टमा 2 वे मात्रै दिने अनि हायर भेरिएन्टमा चाहिँ सबै फिचर दिने भन्ने चाहिँ विन्डसरले गरेको छैन। एभ्री भेरिएन्टमा तपाईँहरूले यो स्टियरिङ will 4 way adjust गर्न मिलेर सिटहरू मजाले एडजस्ट गर्न मिलेर चाहिँ एउटा आफ्नो कम्फर्टेबल पोजिसनमा चाहिँ एनी टाइम बसेर राइड गर्न सक्नुहुन्छ विन्डसरको सबै मोडलहरू। एसी चलाउनको लागि यहाँ बटनहरू दिएको छ, which is really good होइन, धेरै सजिलो हुन्छ बटन भएपछि चलाउनको लागि। त अनि यसमा भोइस कमान्ड पनि छ, त्यो भोइस कमान्डबाट पनि तपाईँहरूले एसी अन अफ गर्ने सबै थोक यसको केही केही फङ्सनहरू भोइस कमान्डबाट पनि गर्न सक्नुहुन्छ। अनि बटनै भए पनि हामीले एकचोटि यहाँ हेर्नै पर्छ नि त, त्यो हेरिराख्नु पर्दैन कुदाइरहेको बेला यहीँ बटन थिचेर।
I'm listening.
I am listening. Turn off AC.
AC has been turned off.
AC turn off भयो। अनि त्यसपछि फेरि हामी एसी अन गरौँ।
I'm listening.
Turn on AC.
AC has been turned on.
AC turn on भयो। अन अफ गर्ने मात्रै होइन, यसको फ्यान स्पिडदेखि लिएर टेम्परेचरदेखि लिएर एभ्रिथिङ तपाईँहरूले भोइस कमान्डबाटै चेन्ज गर्न सक्नुहुन्छ, त्यो पनि नाइस हो। अनि यसको हेडलाइटहरू जुन हुन्छ, हेडलाइट एडजस्टमेन्ट, हाइट एडजस्टमेन्ट सबै भयो। अनि हेडलाइटमा पनि यसको चाहिँ यो प्रोजेक्टेड एलइडी हेडल्याम्प भएर त्यो अप्ठ्यारो हुँदैन कि, परसम्म देखिन्छ कि यसको हेडलाइटले, त्यो पनि नाइस हुन्छ। राति कुदाएको बेला एकदमै सजिलो भएको थियो यसको हेडलाइटले, केही प्रब्लम दिने यताउता त्यो हुन्छ नि कतैतिर नदेखिने भन्ने चाहिँ थिएन त्यत्रो कुदाएर लिएर आउँदाखेरि। अनि यसमा अघि देखिहाल्नु चारवटा मोड छ यसमा, इको प्लस, इको, नर्मल अनि स्पोर्ट गरेर। अब स्पोर्टमा राख्यो भने एक्सिलेटरको रेस्पोन्स अलि क्विक हुन्छ कि, हामीले हल्का थिच्ने बित्तिकै गाडी हुत्त पिकअप ल्याए जस्तो हुन्छ। अनि नर्मल्ली चाहिँ तपाईँहरूले अरू केही मोडमा राख्नुभएको छ अनि गाडी लक गरेर फेरि आउनुभयो भने यो नर्मलमा स्विच भइ नै हाल्छ। अनि नर्मलले सबैतिर पुग्छ कि हाम्रो यत्रो मैले कुदाइसक्दाखेरि यो मैले नर्मलमै राखेर कुदाएँ क्या। नर्मलमै राखेर कुदाउँदाखेरि पनि त्यो स्पोर्टमा राख्नुहोस् नर्मलमा राख्नुहोस्, त्यो जस्ट तपाईँले कसरी कुदाउनु भएको छ नि, एनर्जी कतिको एफिसियन्ट पाराले कुदाउनु भएको छ त्यही अनुसारले रेन्ज दिन्छ यसको स्पोर्ट मोडमै राखेर कुदाउनु भयो भने पनि। तर त्यही हो, स्पोर्ट मोडमा राखेर कुदाउँदा चाहिँ तपाईँहरूले क्विकली ओभरटेक गर्न चाहिँ एकदम सजिलो हुन्छ कि हल्का थिच्ने बित्तिकै गाडी सुइँ पिकअप लिइहाल्छ। अब यो त अहिले नर्मल मोडमा छ, नर्मल मोडमा पनि सुइँ पिकअप लिन्छ क्या। पिकअप चाहिँ मान्नै पर्ने हुन्छ, 100 किलोवाटको मोटरले फुल पावरले जान्छ कि अगाडिको चक्काले। अनि हल्का भारी चाहिँ फिल हुन्छ है तपाईँहरूलाई। फ्रन्ट will ड्राइभहरू सबै इलेक्ट्रिक गाडीहरू हेर्नु तपाईँहरू कर्भ्सहरूतिर जाँदाखेरि स्टियरिङ विलमा चाहिँ हल्का भारी फिल हुन्छ है, तर not to uncomfortable हुन्छ नि। हामीले उकालो आउँदाखेरि फुल स्पिडमा आइरहेको हुन्छौँ अनि कहिलेकाहीँ उकालोमा बेसकन थिच्न पऱ्यो भने कति गाडीहरू चाहिँ अलिक धेरै नै ताने जस्तो हुन्छ नि, आफूले बल लाएर कन्ट्रोल गर्नु परे जस्तो हुन्छ नि, हो त्यो फिल हुन्छ भने यसमा चाहिँ तानेको चाहिँ फिल हुन्छ, तर not to त्यो अनकन्ट्रोलेबल चाहिँ हुँदैन है यसमा, तपाईँहरूले पुरै कन्ट्रोलमै बसेर आरामले तानिरहेको हुन्छ यसमा। अनि पछाडि बस्न चाहिँ रमाइलो हो कि यो गाडी तपाईँहरू कुदाउन भन्दा नि पछाडि बसेर हिँड्न चाहिँ अति नै रमाइलो हुन्छ। जुन लेग स्पेस छ, जुन पछाडिपट्टिको कम्फर्टेबल छ, त्यो चाहिँ नाइस हो। अनि त्यसपछि अझै प्लस पोइन्ट चाहिँ यसमा अब यत्रो ठुलो गाडी पछाडि बसेर कुदाउन रमाइलो भइसकेपछि चाहिँ पछि आउने विन्डसरहरूमा चाहिँ पछाडिपट्टि पनि भेन्टिलेटेड सिट चाहिँ हुन पऱ्यो क्या, त्यसपछि चाहिँ बेस्ट हुन्छ यो। तपाईँहरूले ड्राइभर राखेर यो गाडी किनेर ड्राइभर राखेर पछाडि बसेर आरामले हिँड्छु भन्नुहुन्छ भने पनि आरामले सक्नुहुन्छ है, नाइस हो, एउटा कम्फर्टेबल राइड मिल्छ त्यसपछि चाहिँ। अनि यसमा क्रुज कन्ट्रोलको पनि अप्सन पाउनुहुन्छ है तपाईँहरूले, त्यो चाहिँ स्टियरिङ विलबाट तपाईँहरूले एडजस्ट पनि गर्न सक्नुहुन्छ। अनि यसको स्टियरिङ विलमा यो एउटा मल्टिफङ्सनल बटन पनि छ क्या, त्यसलाई केमा चाहिँ स्विच गर्ने तपाईँहरूले त्यो कस्टमाइज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ यसको बटनले यसको भेहिकल सेटिङहरू खोलिदिने रहेछ होइन। अनि त्यसपछि तपाईँहरूले यसलाई 360 क्यामेरा खोल्ने बनाउन पनि मिल्छ, केमा चेन्ज गर्ने त्यो सबै तपाईँहरूले एडजस्ट गर्न मिल्छ। म्युजिक म्युट गर्ने हो कि अनलाइन म्युजिक गर्ने हो कि भेहिकल सेटिङ गर्ने हो कि 360 क्यामेरा ड्राइभ मोड चेन्ज गर्ने के चाहिँ गर्ने त्यो सबै मजाले यो बटन सेट गरिसकेपछि चाहिँ सजिलो हुन्छ क्या तपाईँहरूलाई, हुन्छ नि, खोजिरहनु पर्दैन स्क्रिनमा, कहिले त्यो फ्रिक्वेन्टली चाहिराख्ने कुराहरू चाहिँ स्क्रिनमा दाबिराख्नु पर्दैन। अर्को कुरा मैले गाडीमा नोटिस गरेको भने चाहिँ तपाईँहरूले ओह्रालो जाँदाखेरि यसको रिजेनले जुन काम गर्छ नि, हो त्यति बेला चाहिँ -50 किलोवाटसम्म जान्छ क्या यो। यस्तो मजाले रिजेन हान्छ नि यसले, यो क्वाइट इम्प्रेसिभ रिजेन हान्छ कि फ्रन्ट will ड्राइभमा हुन्छ नि। यो धेरै गाडीहरूले यो ब्याट्री प्याकमा यति राम्रो रिजेन अलि हानिरहेको हुँदैन कि। अब यो राम्रो रिजेन हानिसकेपछि चाहिँ जुन त्यो ओह्रालो जाँदाखेरि ब्रेक प्याडहरू पनि अलिक धेरै नै कम खर्च हुन्छ क्या हाम्रो, त्यति खासै ब्रेकमा खुट्टा लगिराख्नै पर्दैन क्या त्यो रिजेन मजाले हानिसकेपछि। अब यो विन्डसर गाडी चाहिँ कसको लागि भनेर यसो कुरा गर्ने हो भने चाहिँ तपाईँहरूलाई एउटा ठुलो पावरफुल गाडी चाहिएको छ, सामानहरू टन्नै हाल्ने मिल्ने खालको गाडी केही छ कि, भित्र स्पेसियस पनि होस्, ठुलो होस् गाडी, पाटपूर्जाहरूको लागि त्यति टेन्सन नहोस्। पाटपूर्जा भनिसकेपछि एमजी विन्डसरले चाहिँ आफ्नो प्राइस लिस्टै छ क्या, उनीहरूको कति के पर्छ पार्ट्सहरूको प्राइसहरू उहाँहरूले चाहिँ अफिसियल्ली रिलिजै गरिसक्नु भएको छ क्या। सायद धेरै कम्पनीहरूले गरेको छैन क्या यस्तो पार्टहरूको कति पर्छ के छ भनेर। अनि पार्ट एभाइलेबिलिटीमा नि हामीलाई खासै प्रब्लम चाहिँ आउँदैन क्या यो इन्डियन गाडी भइसकेपछि, त्यो पनि नाइस है। त्यो पर्सपेक्टिभले हेर्ने हो भने पनि विन्डसर इभी चाहिँ तपाईँहरू चुज गर्न सक्नुहुन्छ। लग्जरी चाहिँ लग्जरी फिल हुन्छ है तपाईँहरूलाई। लग्जरी फिल गराउनको लागि वरिपरि मेटेरियलहरू पनि टन्नै युज गरेको छ यो हायर भेरिएन्टमा चाहिँ। अब हेरौँ लोवर भेरिएन्ट कुदाउँदा चाहिँ कस्तो हुने रहेछ। अहिले चाहिँ म एमजी कम्युटमा आइसकेको छु। अनि यो कम्युटमा आउँदाखेरि पनि गाडीभित्र बसेर ब्रेक थिचिसकेपछि गाडी रेडी मोडमा गइहाल्छ कि। अनि यो रेडी मोडमा गइसकेपछि तपाईँहरूले टक्क सिट बेल्ट लाउने, ड्राइभ हाल्ने, कुदाउन थालिहाल्ने, त्यति सजिलो छ कि यसमा पनि। टक्क ड्राइभ मोड सेलेक्ट, यहाँनिर गियर स्टकमै दिएको छ यहाँनिर लिभरमै। अनि फर्स्टमा नोटिस भइहाल्ने भनेको बिचमा स्क्रिन सिस्क्रिन केही पनि छैन, तर पावर रेन्जमा चाहिँ केही कम्प्रोमाइज छैन है। गाडी त्यही साइजको हो, गाडी उत्रै हो, एउटै प्लेटफर्ममा बनेको हो, ब्याट्री एउटै हो, मोटर एउटै हो, एभ्रिथिङ गाडीको एउटै नै हो। बस फिचरहरू मात्रै केही केही घटबड हो ठुलो हायर भेरिएन्ट र यसमा। अब यसमा फिचरहरू अरू नभएको भने जुन वुड फिनिस हामीले देखिरहेको थियौँ अर्को हायर भेरिएन्टमा, यसमा चाहिँ वुड फिनिसहरू छैन, सबै हार्ड टचै पाउनुहुन्छ एभ्री ठाउँतिर। यहाँनिर डिस्प्ले छैन, अगाडिपट्टि मात्रै यो इन्स्ट्रुमेन्ट क्लस्टर छ। यहाँनिर यो इन्स्ट्रुमेन्ट क्लस्टरमा टक्क कति ब्याट्री खाइरहेछ, कति बाँकी छ, के छ, जसको ओभरअल गाडीमा हल्का फुल्का हुने फङ्सन जति सबै यहीँ देखाउँछ। तपाईँहरूले ब्लुटुथ चलाउनु भएको छ कि रेडियो चलाउनु भएको छ त्यो सबै यहीँ देखाउँछ। अनि यो कन्ट्रोल गर्नको लागि चाहिँ तपाईँहरूको स्टियरिङ विलको साइडको बटनहरूबाट कन्ट्रोल गर्नुपर्ने हुन्छ। एसीको लागि बटन यहाँनिर भइहाल्यो। अब यसमा कति धेरै फिचरहरू छैन क्या, त्यो नभए पनि हुन्छ नि एउटा ओके मलाई फिचरहरू त्यति चाहिँदैन तर मलाई एउटा ठुलो गाडी चाहियो, रेन्ज पनि ठिकै होस्, ठुलो गाडी चाहियो, पावरफुल होस् भन्ने हो भने चाहिँ तपाईँहरू यो अप्सन चुज गर्न सक्नुहुन्छ कि। यसमा धेरै केही फिचरै छैन क्या, बिग्रिँदै बिग्रिँदैन कि। अब त्यो धेरै फिचर नभएपछि बिग्रिने चान्स पनि निकै कम हुन्छ कि यसमा, which is really good, value for money जस्तो लागेको छ कि मलाई यस्तो अहिले यो त्यत्रो कुदाएर लिएर आउँदाखेरि होइन। स्क्रिन मैले कति नै बेर चलाएर जस्तो फिल भयो क्या त्यसपछि चाहिँ। अब हो भयो भने राम्रो देखिन्छ तर खासै त्यति चलाइँदैन रहेछ कि स्क्रिन। अनि यसको यो सबै सिट एडजस्टमेन्टहरू सबै म्यानुअल गर्नुपर्छ। यो ट्रिपभरि मैले यो एकचोटि चलाएँ, त्यसपछि खोइ त चलाएको एकचोटि आफ्नो ठाउँमा एकचोटि सेट भइसकेपछि नचलाइँदो रहेछ क्या। तपाईँहरूले यत्रो ठुलो गाडी पाइराख्नु भएको छ कि यो प्राइसमा, त्यो चाहिँ मलाई धेरै राम्रो लागेको हो क्या। यो ठुलो गाडी 100 किलोवाटको मोटर, अब इनकेस हाम्रो 100 किलोवाटमै ट्याक्स लागेको थियो भने यो गाडी पनि पुग्थ्यो होला सायद 45-50को रेन्जमा। तर या अहिले तत्कालीन चाहिँ 35मा आइरहेको छ यो। अब इनकेस इन्डियाले प्राइस बढायो भने यो पनि बढेर जान्छ, तर इन्डियाले प्राइस बढाएन भने यही भ्यालुमा यो बसी नै राख्छ। अनि 35मा तपाईँहरूले यत्रो ठुलो गाडी पाउनुहुन्छ। अनि हायर भेरिएन्टभन्दा यसमा चाहिँ अलि धेरै बटनहरू छ कि यो हाम्रो अगाडिपट्टिको हेडलाइटहरू कन्ट्रोल गर्नको लागि बटन यहाँ तल दिएको छ। अनि यसको हेडलाइट पनि अब लोवर भेरिएन्ट भनेर हेलोजन हेडलाइट दिएको छैन, यसमा प्रपर प्रोजेक्टेड एलइडी हेडल्याम्पै पाउनुहुन्छ, त्यसले धेरै सजिलो बनाउँछ राति कुदाउनको लागि। अनि अरू एक्स्ट्रा बटन चाहिँ यसमा टिपिएमएसको छ कि, यो चाहिँ इन्डाइरेक्ट टिपिएमएस भएर यसमा टिपिएमएसको बटन यता तलपट्टि अर्को एक्स्ट्रा दिएको छ। ह्यान्डलिङ वाइज, कुदाइ वाइज दुईवटा गाडी लगभग सेम नै होइन, तर मैले यो गाडीमा नोटिस गरेको भने चाहिँ यो गाडीको सिट हाइट छ नि, सिट हाइट चाहिँ अलिक तलसम्म जाँदो रहेछ क्या। अर्को हायर भेरिएन्टमा जुन मोटराइज सिट छ हो त्यसमा चाहिँ सिट हाइट हल्का माथि भयो जस्तो लागेको थियो कि मलाई। अझै तल बस्नु परेको थियो, मैले अलिक तल सार्दाखेरि त्यो त्यति तल गएको थिएन, तर यसमा चाहिँ सिट पनि अलिक धेरै तल गएको छ कि तपाईँहरू अलिकति ग्राउन्डमा प्लान्टेड भएर चलाउने फिल को कोलाई हुन्छ होइन, हो उहाँहरूलाई चाहिँ यो अलिकति बेस्ट हुनसक्छ यसको यो म्यानुअल सिट चाहिँ। अर्को भनेको चाहिँ यसमा तपाईँहरूले सबै थोक चार्जरहरूदेखि लिएर एभ्रिथिङ पाइ नै हाल्नुहुन्छ, कम्पार्टमेन्टहरूदेखि लिएर एभ्रिथिङ। यसमा एउटा कुरा क्या, त्यो स्पिकर चाहिँ अगाडिपट्टि दुइटै दिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्यो क्या मलाई। स्पिकर चाहिँ यसमा एउटा मात्रै छ ड्राइभर साइडपट्टि, अनि त्यो पनि ओके। तपाईँहरूले कुदाइरहनु भएको बेला इनकेस ब्लुटुथ कनेक्ट गर्नुभएको छ भने फोन उठाउन, फोन राख्नको लागि ठिक्क हुने स्पिकर छ है। अनि कहिलेकाहीँ अल्छी लागेको बेला ल सुन्यौँ न त भनेर रेडियो सुन्नको लागि चाहिँ ठिक्क हुने खालको मात्रै स्पिकर छ, त्यसलाई त्यति राम्रो भन्न चाहिँ मिल्दैन यो स्पिकरलाई। अनि यसको माथिपट्टि तपाईँहरूले जुन ग्लास रुफ देख्नु भएन, ग्लास रुफ नहुँदाखेरि पनि जुन पाराको भित्रपट्टि उज्यालो छ नि, हो यो चाहिँ मान्नै पर्ने हुन्छ। ग्लासहरू धेरै ठुल्ठुलो छ, वरिपरिपट्टि ग्लासहरू ठुल्ठुलो भएर चाहिँ लाइटहरू धेरै आइरहेको छ क्या। पछाडिपट्टि बस्ने हो भने पनि लाइटहरू इनफ पुगिरहेको हुन्छ यो ग्लास रुफ नभए पनि। यो गाडीमा लोवर भेरिएन्टै भए पनि गाडीभित्र आएर बसेर जुन पारामा हामी गाडी कुदाएर निस्किन्छौँ नि, हो त्यसमा चाहिँ केही पनि चेन्जेसहरू दिएको छैन क्या, उनीहरूले कम्प्रोमाइज गरेको छैन त्यस्तो कुराहरूमा, जुन चाहिँ हामीलाई डे टु डे लाइफमा चाहिँ अलिक धेरै इरिटेट बनाउँछ कि लोवर भेरिएन्ट किन्दाखेरि। यो कुरा चाहिँ अलिकति भइदिए भए हुन्थ्यो, अलिकति बढी पैसा तिरेर हामीले बरु हायर भेरिएन्ट किन्न पाए भने हुन्थ्यो भन्ने टाइपको त्यो फिल चाहिँ यो गाडीमा आउँदैन क्या त्यो डे टु डे राइडको लागि। तर अब तपाईँहरूलाई ठुलो स्क्रिन चाहिन्छ, अनि त्यसपछि लेदर सिट चाहिन्छ, अलिकति प्रिमियमनेस होस् गाडी किनिसकेपछि भन्ने हो भने चाहिँ तपाईँहरूले लोवर भेरिएन्ट होइन, यसको हायर भेरिएन्ट, हायर अप्सनहरू नै चुज गर्नुपर्ने हुन्छ। अनि यो गाडीमा पछाडिपट्टि बुट स्पेसमा जुन त्यो स्पिकर छैन क्या, सबवुफर छैन होइन, त्यो नभएपछि चाहिँ अझै धेरै कम्पार्टमेन्ट छ कि यसको त्यो बुट कभर मुनिपट्टि अझै कम्पार्टमेन्टहरू चाहिँ एक्स्ट्रा हुन्छ। अनि सानोतिनो विलहरू राख्ने पनि मिल्छ। अब कम्पनीले स्पेयर will त दिएको प्रोभाइड गरेको छैन कुनै पनि मोडलहरूमा, अनि त्यही पनि तपाईँहरूले कुनै आफ्टर मार्केट किनेर ल्याएर राख्नुभयो भने पनि will अट्ने ठाउँ छ क्या त्यहाँभित्र तलपट्टि, त्यो पनि नाइस लागेको छ मलाई यो कम्युटको चाहिँ, जुन चाहिँ हायर भेरिएन्टमा त्यसो गर्न चाहिँ मिल्दैन। गाडी किनिसकेपछि मान्छेहरूलाई एउटा रुचि हुन्छ नि त, त्यो अलिकति हायर भेरिएन्ट राम्रै चढौँ भन्ने, अनि मान्छेहरूले लोवर भेरिएन्टहरू त्यति प्रिफर गरिरहेको हुँदैन। अनि यहाँनिर यो गाडी पनि अब त्यति धेरै मान्छेहरूले किन्नुहुन्न होला सायद पर्सनल आफ्नो युजको लागि, किनभने अहिले कति धेरै मार्केटमा फिचरहरू भएको गाडीहरू देखिन्छ, के छ ला यो पनि भयो हुन्थ्यो, त्यो पनि भयो हुन्थ्यो। अब धेरै ठुलो कुरो हो नि त गाडी किन्नु भनेको नेपालमा त, अब धेरै लगानी लाग्छ, धेरै ऊ हुन्छ। अनि त्यो भइसकेपछि हायर लोवर भेरिएन्टभन्दा म तपाईँहरूलाई यसको हायर भेरिएन्टै किन्नु भनेर रेकमेन्ड गर्छु क्या। अनि त्यो एक त सजिलो हुन्छ, धेरै धेरै नै सजिलो हुन्छ क्या, अलिकति यताउता भइसकेपछि ए यो पनि रहेछ यो पनि रहेछ भनेपछि त्यो सानसानो कुराहरूले त्यो इरिटेट बनाइराख्दैन क्या अलि हायर भेरिएन्टतिर गयौँ भने। तर अब यो लोवर भेरिएन्ट चाहिँ के को लागि लिएर आयो भन्दाखेरि हुनुहुन्छ, कतिजना मान्छेहरू हुनुहुन्छ जसलाई त्यो झालकमिलिकहरू यताउता केही पनि मन पर्दैन, अनि त्यसपछि जस्ट गाडी भनेको आफ्नो कन्ट्रोलमा हुनुपर्छ भन्ने टाइपको मान्छेहरूले चाहिँ यो गाडी चुज गर्न सक्नुहुन्छ क्या। यसमा न एडास छ, न एडाप्टिभ क्रुज कन्ट्रोल यताउता केही पनि छैन, फुल्ली ड्राइभरको कन्ट्रोलमा हुन्छ। एनी टाइम यो गाडी चाहिँ ड्राइभरले नै कन्ट्रोल गरेर हिँड्नुपर्छ। कहिले पनि गाडीले ड्राइभरले ल यो सानो मिस्टेक गर्ला जस्तो छ है भनेर गाडीले आफै त्यसलाई ओभरकम गरेर आफै ओभरटेक गरेर लिँदैन क्या। त्यो कुराहरू चाहिँ नाइस छ यसमा। अनि यो गाडीहरू चाहिँ त्यही फ्लिटहरूमा हाल्नको लागि, जस्तै अब होटलहरूतिर गेस्टहरू पिकअप ड्रप गर्नको लागि, अनि त्यसपछि तपाईँहरूलाई कतितिर सामानहरू धेरै बोक्न पर्ने मान्छेहरू जो जो हुनुहुन्छ, फ्याक्ट्रीहरू जो जसको छ हुन्छ नि, उहाँहरूलाई चाहिँ बेस्ट हुन्छ क्या। बजेट प्राइसमा यत्रो ठुलो गाडीमा यो रेन्ज, यो पावर अनि स्पेसै ठुलो हो क्या यो जुन प्राइसमा आइरहेको छ नि। सायद यो प्राइसमा यो लेभलको यो साइजको गाडी अरू अलिक कमै छ, which is really good, ठिकै छ। अनि या यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो? अब तपाईँहरू चाहिँ यो लोवर भेरिएन्ट चुज गर्नुहुन्छ कि हायर भेरिएन्ट चुज गर्नुहुन्छ, कमेन्ट गर्नु होला है। अनि म सबैको कमेन्ट रिप्लाई गर्ने कोसिस गर्छु। अब आजको लागि चाहिँ यति नै थियो। यस्तै यस्तै अरू रमाइलो भिडियो हेर्न मन छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु, अनि आउने दिनहरूमा अझै रमाइलो भिडियोहरू ल्याउने कोसिस गर्ने नै छु। यति भन्दै आजको लागि चाहिँ बाई।